आएको छु। अघिल्लो पटकभन्दा दृढ, अझ बढी विश्वस्त भएर आएको छु। त्यसकारणले एउटै स्पिरिटमा काम गरौँ, एउटै स्पिडमा काम गरौँ। यदि कसैले ठाउँ मात्र ओगटेको छ तर त्यसलाई सफलताका साथ निर्वाह गरेको छैन भने त्यसमा साटफेर हुन सक्छ, जिम्मेवारी हेरफेर हुन सक्दछ, पर्फर्मेन्सका आधारमा हुन्छ। कसैको नम्बरिङ गर्दाखेरि कसैलाई चिनेका भरमा उसको नम्बरिङ माथि हुने र त्यहाँ विभेद हुने, विशेष गरेर चाहे नेपाल प्रहरीमा होस्, सशस्त्र प्रहरीमा होस्, कहीँ पनि होस्, त्यहाँ चाहिँ प्रमोसन लगायतका मान्छेको विकास, हाम्रा जवानहरूदेखि लिएर सिनियर अफिसर्सदेखि लिएर सबैको विकासमा अन्य कुराले होइन, पर्फर्मेन्सले थाहा हुन्छ। र बिस्तारै यसलाई स्वचालित प्रणालीमा लगेर कसले कति काम गर्यो त्यो काम र दक्षताका आधारमा उसको प्रमोसन हुने, एउटा कुनै मान्छेलाई रिझाएर होइन, अपराधीलाई बचाएर प्रमोसन होइन, अपराधीलाई समाएर प्रमोसन हुने युगको सुरुवात हामीले गर्नुपर्नेछ। जसले अपराधी समाउँछ उसले रिवार्ड पाउने हो, अपराधी जसले बचाउँछ उसलाई अपराधी जस्तै गरी व्यवहार गर्ने हो। मैले आज यो कुरा अलिकति यहाँहरूलाई चर्को पनि लाग्यो होला, तर देशको अवस्था यस्तै छ। ठुला चुनौतीहरूलाई सामना गर्ने एउटा दृढ सङ्कल्पका साथ हामी आएका छौँ। नागरिकले सरकार कति फेरिन्छ, मन्त्री कति फेरिन्छन् भनेर भन्न गन्न अब छोडिदिने हो कि क्या हो भने जस्तो महसुस भएको छ। तर यसपटक प्रतिबद्धताका साथ आएको छु। पदीय हिसाबले मन्त्रीका रूपमा, उप प्रधानमन्त्रीका रूपमा त्यो एउटा पदीय ठाउँ एउटा रहिरहन्छ होला, तर जिम्मेवारीका हिसाबले त्यो सबै जिम्मेवारी तपाईँहरूको काँधमा छ। तपाईँहरूलाई कहाँ अप्ठ्यारो परेको छ, अप्ठ्यारो परेको ठाउँमा त्यसलाई फुकाउने काममा एउटा सहयोगी भएर म यहाँ रहनेछु। र काम गर्ने शैलीलाई अलिकति परिवर्तन गर्न सकिएन भने नतिजा उस्तै आउँदैन। उस्तै काम निरन्तर गरेर फरक नतिजा प्राप्त गर्न हामी सक्दैनौँ। विशेष गरेर मलाई कुनै अर्को कर्मचारीको कुरा लगाउन, कसैको विषयमा गलत कुरा गराउन अथवा त्यस्ता विषयहरूमा मलाई त्यति धेरै इन्ट्रेस्ट हुने छैन। म आइडियामा डिस्कस गर्न रुचाउने मान्छे हुँ। शान्ति सुव्यवस्था कायम गर्ने आइडिया के होला त्यसबारेमा कुरा गर्न रुचाउने मान्छे हुँ। बोर्डरमा कसरी प्रोटेक्ट, बोर्डरलाई कसरी प्रोटेक्ट गर्न सकिन्छ, त्यहाँको सुरक्षालाई कसरी हेर्न सकिन्छ, त्यसमा डिस्कस गर्न रुचाउने मान्छे। उपसचिव सहसचिवज्यूहरू, सुरक्षा निकायका प्रमुखज्यूहरू, मन्त्रालयका विभिन्न तह र तबकामा विभिन्न जिम्मेवारीमा काम गरिरहनुभएका राष्ट्र सेवक साथीहरू, विभिन्न क्षेत्रबाट प्रतिनिधित्व गर्दै आउनुभएका अन्य महानुभावहरू, प्रतिनिधि सभा सदस्यज्यू मान्यज्यूहरू, सञ्चारकर्मी मित्रहरू, सुरक्षाकर्मी अन्य साथीहरू, सबभन्दा पहिला यो आतिथ्यको लागि, स्वागतका लागि म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जिम्मेवारीका हिसाबले हामी जहाँ छौँ अहिले, यो गृह मन्त्रालय विशेष गरेर यो कहिल्यै पनि सुत्न नपाउने 24 घन्टा नागरिकका समस्याहरूमा चनाखो हुनुपर्ने, मुलुकको सुरक्षाका कैयौँ विषयहरूमा चनाखो हुनुपर्ने एउटा जिम्मेवारी भएको कुरा यहाँहरू सबैलाई विदितै छ। यहाँ उभिएर यो मञ्चमा तपाईँहरूले धेरैजना मन्त्रीहरूलाई स्वागत गर्नुभएको छ, धेरैजना मन्त्रीज्यूहरूले आफ्ना कुराहरू राखिरहनु भएको छ। त्यसैको एउटा निरन्तरता मात्रै होस् भन्ने सोच बनाएर हामीले गृह मन्त्रालय रोजेको चाहिँ होइन। जे चलिरहेको छ त्यो चलिरहनुभन्दा अलिकति पृथक ढङ्गले आम नागरिकले महसुस गर्न सक्ने हिसाबले काम गर्न सकिन्छ भन्ने आत्मविश्वासका साथ यो चुनौतीका लागि हामी यहाँ उपस्थित भएका हौँ, यहाँ आएका हौँ। र विशेष गरेर मैले यो जिम्मेवारी लिने निधो गरेको हुँ। त्यस कारणले आपसी सहयोग, आपसी सहकार्य गरेर हामी राष्ट्रका सामु देखिएका चुनौतीहरूलाई सामना गर्न सक्षम हुन्छौँ भन्ने कुरामा म पूर्ण रूपमा विश्वस्त छु। यसअगाडि पनि यस मन्त्रालयमा आउने, यहाँ केही समय काम गर्ने सुवर्ण अवसर मलाई प्राप्त हुँदा त्यतिखेर काम गर्नुभएका कैयौँ सहकर्मी साथीहरूलाई अझै पनि देखिरहेको छु, कोही अन्य जिम्मेवारीमा पनि जानुभएको छ होला। त्यतिखेर पनि मैले एउटै कुरा भनेको थिएँ कि कानुनी राज्यको स्थापना गर्नका लागि हामीले निर्वाह गर्ने भूमिका निर्वाह गर्दा कसैको आदेश कुर्नु पर्दैन। कानुनको पालना गर्ने हाम्रो जिम्मेवारी हो। कुनै पनि राजनीतिक दलको होस्, कुनै पनि अन्य प्रभावशाली संस्थाहरूको होस्, कसैको पनि इलिगल अर्डर्सलाई गृह मन्त्रालयले टेर्दैन भन्ने कुराको स्पष्ट म्यासेज यसपटक दिनुपर्नेछ। र मेरो स्पष्ट निर्देशन यहाँहरूलाई यही नै हो कि कानुनले जे भन्छ त्यही हुन्छ। अपराधको अनुसन्धानमा काहीँ कतै कसैमाथि शक्तिको दुरुपयोग गरेर गलत क्रियाकलाप हुन नदिने र कसैले गलत गरेको छ भने त्यसका लागि कसैको अनुमति लिन नपर्ने, नागरिकले देशमा शान्ति सुव्यवस्था छ भन्ने कुराको महसुस गर्न पाउने वातावरणको सृजना गर्ने एउटा महत्त्वपूर्ण जिम्मेवारी हामी सबैको छ। र मेरो तर्फबाट यो जिम्मेवारी पुरा गर्दाखेरि कुनै पनि किसिमको दबाब र प्रभाव तपाईँहरूलाई हुने छैन। यो कुराको सुनिश्चितता तपाईँहरूलाई गराउन चाहन्छु। आम नागरिकले बाटोमा उभिएको युनिफर्ममा भएको हाम्रो प्रहरी अधिकारी जुनसुकै तहको होस्, उसलाई देख्ने बित्तिकै महसुस गरोस् कि म सुरक्षित छु। शान्ति सुव्यवस्थाको हामीले प्रत्याभूत दिनुपर्ने कुरा हामी यहाँ सुरक्षित भएर होइन, म मेरो सुरक्षामा चिन्तित छैन। म बाटोमा हिँडेको त्यो नागरिक, काम गर्दै गरेको सामान्य मान्छे, उसको व्यवसाय, उनीहरूको सुरक्षामा बढी चिन्तित हौँ भन्ने अपिल पनि गर्न चाहन्छु यहाँलाई। उहाँ नागरिकले महसुस गर्नुपर्ने कुरा हो। र कुनै पनि किसिमको गैर कानुनी गतिविधिलाई सामान्य ढङ्गले होइन, असामान्य तरिकाले त्यसलाई अत्यन्त धेरै प्रभावकारी ढङ्गले नियन्त्रण गर्ने, हामीले निगरानी गर्ने र साँच्चै नै आम नागरिकले महसुस गर्ने गरी काम गर्ने यो जिम्मेवारी तपाईँ हाम्रो सामु छ। हामीले यसलाई पुरा गर्न सक्छौँ, मलाई विश्वास छ। आज हाम्रो देश यस्तो अवस्थामा पुगेको छ, यहाँ निराशा बाहेक केही छैन भन्ने कुराको भाष्य तयार भएको छ। काहीँ न काहीँ मानिसहरू यहाँ आफ्नो भविष्य देखेको छैन। त्यसमा सुरक्षा लगायतका विषयहरू पनि काहीँ न काहीँ जोडिएकै हुन्छ। हामीले नागरिकलाई महसुस गराउनु पर्ने एउटा राष्ट्रिय जिम्मेवारी छ। मात्र एउटा गृह मन्त्रालयको काम कारबाहीको मात्र कुरा छैन। देशका नागरिकहरू के पैसा भएका के नभएका, देशमा भविष्य छैन भनेर जति सक्दो छिटो गच्छे अनुसारको देशमा जानको लागि, भाग्नका लागि लागिरहेका छन्। हाम्रो मन्त्रालय अन्तर्गत हुने भएका, विगतमा भएका या देखिएका विभिन्न कारणहरू पनि त्यसमा कतै समावेश त छैन। कतै शान्ति सुव्यवस्था हुन सक्दैन, म सुरक्षित पो हुन सक्दिनँ, जसले जतिखेर जे पनि गर्दैन मलाई भन्ने कुराले पनि कतै मानिसलाई असुरक्षित महसुस गराएको छैन। यसका धेरै पाटाहरू छन्, तर हामीले गृह प्रशासनको आँखाबाट, दृष्टिकोणबाट हेर्नुपर्नेछ। आज नागरिकमा एक किसिमको निराशा सृजना भएको छ। नयाँ सरकार बनेसँगै मानिसमा त्यो आशाको सञ्चार गर्ने जिम्मेवारी सिङ्गो सरकारको हो, अझ विशेष गरेर गृह प्रशासनको हो। आज रसिया युक्रेन जस्तो देशमा युद्ध जित्दा पनि हार्दा पनि नरुनुपर्ने, हार्दाखेरि त रुनुपर्ने, तर जित्दा पनि रमाउन नपाउने देशमा अर्काका लागि लड्न भनेर यस देशका नागरिकहरू गइरहेका छन्। यो निराशाको एउटा चरम बिन्दु हो। अन्य कुरा त मैले यहाँ भन्नै पर्दैन, तर यस बीचमा हामी सक्छौँ, हामी गर्न सक्छौँ, हामीसँग क्षमता छ, हामी ल एन्ड अर्डरलाई कायम गर्छौँ भन्ने कुरा महसुस गराउने जिम्मेवारी हाम्रो हो। सहरमा होस् या गाउँमा होस्, जतिसुकै बजोस्, हरेक नागरिकले बाहिर निस्किँदाखेरि म सुरक्षित छु भन्ने महसुस गर्न सक्नु पर्यो। आज पनि रात्रिको समयमा तुलनात्मक रूपमा महिला दिदीबहिनीहरूलाई हिँड्नुपर्दा परिवारले अनुमति नदिने वातावरण सिर्जना भएको छ। संसारमा यस्तो हुँदैन। जसले जतिखेर जहाँ निर्बाध रूपमा सुरक्षित ढङ्गले यात्रा गर्ने, आफ्नो काम कारबाही अगाडि बढाउने, त्यो महसुस गर्ने गरी हामीले काम गर्नुपर्नेछ। सुरक्षित छौँ भनेर हामीले भन्नु, सुरक्षा दिन्छौँ भनेर हामीले भन्ने एउटा कुरा हो, उहाँहरूले महसुस गर्ने अर्को कुरा हो। म यहाँहरू सबैलाई यसका लागि अपिल गर्न चाहन्छु। र मैले अघिल्लो कार्यकालमा पनि यहाँहरू समक्ष यिनै कुराहरूको अपिल गरेको थिएँ कि कुनै पनि किसिमको दबाब र प्रभाव हुनु जरुरी छैन भनेर भनेको थिएँ। कुनै पनि नागरिक आफ्नो समस्या समाधान नभएर धाउँदा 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 गृहमन्त्रीसम्म आइपुग्छ, प्रधानमन्त्रीसम्म आएर जान्छ भने तहगत रूपमा हामीले ती समस्याहरूलाई काहीँ न काहीँ छोड्यौँ, सम्बोधन गरेनौँ भन्ने कुराको महसुस गर्नुपर्छ।
जिल्ला प्रशासन कार्यालयमा टेकेका हरेक मान्छेहरू जो गुनासो लिएर आएका छन् तिनको गुनासो सुनेर, तिनलाई सम्बोधन गरेर, तिनको डाटा राखेर, तिनलाई के भएको रहेछ भन्ने कुरा सम्झाउनु पर्ने भए सम्झाएर, समाधान गर्नुपर्ने भएर सम्झाएर हामीले यहाँसम्म आउने बाटो रोक्न सक्छौँ। सम्झनुहोस् त, एउटा आम मान्छे जसको आवाज छैन, त्यो मान्छेले एउटा देशको गृहमन्त्रीलाई भेट्न सिंहदरबारको ढोका थिचोलेर हिँड्नका लागि कत्रो सङ्घर्ष गर्छ होला। न्याय माग्न मन्त्री भेट्नुपर्ने अवस्थाको अन्त्य गर्न म स्पष्ट निर्देशन यहाँलाई दिन चाहन्छु। म नभेट्ने होइन, म प्रत्येक दिन मान्छे भेट्छु। अघिल्लो कार्यकालमा पनि यहाँ आएका प्रत्येक दिन मान्छेहरूलाई भेट्थेँ। तर मलाई लाग्छ मानिसहरू गृह मन्त्रालय या कुनै पनि मन्त्रालयमा त्यसरी धाउनुपर्ने वातावरण सृजना हुनु भनेको राम्रो विषय होइन। काहीँ न काहीँ हाम्रो सिस्टममा समस्या छ, काहीँ न काहीँ हाम्रो डेलिभरीमा समस्या छ। नागरिकलाई त्यहीँ राखौँ, चाहे मिटर ब्याजको न्याय माग्नका लागि आउनुभएका नागरिक हुन्, चाहे वित्तीय संस्थाहरू लघुवित्त सहकारीबाट पीडित भएका मानिसहरू हुन्, उनीहरूलाई महसुस हुनु पर्यो कि म सरकारको निकायमा, प्रशासनमा, प्रहरीमा पुगेपछि मेरो समस्याको समाधान हुन्छ भन्ने कुराको महसुस हुनु पर्यो। पैसा नभई नभई ऋण काटेर खुट्टामा फट्ठेला उठ्ने गरी राजधानीसम्म आउने यो वातावरणको अन्त्य गर्नको लागि म यहाँहरू सबैलाई अपिल गर्न चाहन्छु। निर्देशन भन्ने शब्द मलाई भारी लाग्दछ। म यो टिमको एउटा सदस्य बनेर काम गर्न चाहन्छु। मन्त्री, उपप्रधानमन्त्री अथवा प्रधानमन्त्री जेसुकै भए पनि एउटा मान्छेको सफलता त्यति ठुलो कुरा होइन। हामी सबै यो हलमा रहेका उच्च पदस्थ हामी छौँ। तपाईँ हामी सबैको बारेमा कसैले किताब लेख्यो भने निकै ठुलो ठेलीको किताब निस्किन्छ, हाम्रो सफलताको कथाहरू निस्किन्छन्, हाम्रा सङ्घर्षका कथाहरू निस्किन्छन्। तपाईँ हामी सफल मान्छे हौँ भन्ने कैयौँ दलिलहरूले यति मोटा मोटा किताबहरू निकाल्न सक्छौँ। तर यो समाज सफल छ कि छैन, व्यक्ति चाहिँ सफल हुने तर समाज चाहिँ सफल नहुने भएको हुनाले यो सफलतामा कहीँ रमाउनु पर्ने छैन। म प्रधानमन्त्रीका रूपमा आज यहाँ आसीन हुँदा गर्वको महसुस गरेको छु, खुसी लागेको छ, तर गजबै गरियो भनेर व्यक्तिगत रूपमा आनन्द लिने बाहेक हामीले नागरिकलाई महसुस गर्ने काम गरेका छौँ कि छैनौँ, मेरो लागि यो प्रश्न हो। यो प्रश्नको जवाब मैले एक्लै दिन सक्दिनँ। यसको जवाबका लागि तपाईँहरूको साथ र सहयोगको आवश्यकता पर्दछ। म स्पष्ट पार्न चाहन्छु साथीहरू, सरुवा सजाय होइन। तपाईँहरूलाई सरुवा गर्नु भनेको सजाय गर्नु हो भन्ने कुराको जुन भाष्य सृजना भएको छ त्यसलाई गलत साबित गर्ने जिम्मेवारी हाम्रो काँधमा आएको छ। हामी स्पष्ट रूपमा अगाडि बढ्नुपर्ने हुन्छ। कसैले गलत गरेको छ भने सरुवा गरेर त्यसलाई चाहिँ टालटुल गर्ने त्यो किसिमको परिपाटीको अन्त्य गर्नको निमित्त हामीले काम गर्नुपर्नेछ। देशमा शान्ति सुव्यवस्था कायम गर्नको निमित्त सबैजनालाई यदि विशेष तालिमको आवश्यकता पर्दछ भने, ओरिएन्टेसनको आवश्यकता पर्दछ भने त्यसमा हामीले ध्यान दियौँ, तर महसुस हुने गरी काम गर्नको लागि म अपिल गर्न चाहन्छु। लागु औषधको, लागु औषध दुर्व्यसनीको यति धेरै महामारी भएको, यति धेरै समस्या भएको छ, त्यसबारेमा कैयौँ अभिभावकहरू आज पनि चिन्तित हुनुहुन्छ। त्यस कारणले यसलाई अलिकति मध्यनजर गर्दै यहाँहरूले कुशलतापूर्वक कार्य सम्पादन गर्नुहुनेछ भन्ने कुरामा मैले विश्वास लिएको छु। तस्करी नियन्त्रणमा विशेष ध्यान दिनुपर्नेछ, त्यसमा विशेष सतर्कतासहित यहाँहरूले काम गर्नुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। र राजस्व सङ्कलनका विषयलाई लिएर अघिल्लो पटक पनि मैले स्पष्ट रूपमा राखेको थिएँ कि राजस्व सङ्कलनमा गृह प्रशासनले सदारूपता देखाउँदाखेरि भएको लस कति हो, त्यो नम्बर मलाई दिनु होला, म त्यो नम्बर म्याच गर्छु भनेर चुनौतीका साथ, त्यो चुनौती कसैलाई सुनाउने चुनौती होइन, आफूलाई ग्रहण गर्ने आफैलाई चुनौती दिएर मैले तत्कालीन अर्थमन्त्रीज्यू सहित ब्रिफ गरेको अहिले पनि मलाई सम्झना छ। त्यो चुनौतीलाई हामीले स्वीकार गर्न सक्नुपर्छ। राजस्व सङ्कलन गर्ने, राजस्व चुहावट का यी विषयहरू गम्भीर विषयहरू भएर आएका छन्। मैले यदाकदा सुनेको छु कि अघिल्लो पटक 34 दिनको कार्यकालमा म जाँदा मलाई त्यति धेरै सम्झना थिएन, तर मलाई ठाउँ ठाउँमा जाँदाखेरि व्यापारी, व्यवसायी लगायतका साथीहरूले विशेष गरेर बोर्डर साइडमा उहाँहरूले त्यो बेलामा असाध्यै राम्रो भएको थियो, त्यो कार्यकालमा राम्रो भएको थियो, यति छोटो समयमा पनि महसुस हुने गरी काम भएको थियो भनेर भन्नुभएको छ। मलाई थाहा छैन, त्यो रेकर्डले बताउला, त्यहाँ होला कतै नहोला, त्यसमा म त्यति धेरै जान चाहन्न। तर बोर्डरमा हाम्रा किसानका उत्पादनहरू फाल्नुपर्ने अनि विदेशबाट आएका सामानहरू चाहिँ छाप्छाप्ती आउने यो चिजको अन्त्य गर्नुपर्छ। विशेष गरेर पोल्ट्री क्षेत्रका मानिसहरूले एउटा ठुलो उत्साह सृजना गरेका थिए त्यतिखेर, त्यसलाई चाहिँ कुखुरा पालक किसानहरूले ठुलो उत्साह देखाएका थिए। पछि त्यो निराशामा परिणत भयो। त्यो किन निराशा भयो? यदि त्यो समयमा तस्करी नियन्त्रण, यो विभिन्न किसिमका चाहिँ नि यो निकासी पैठारीहरूको नियन्त्रण हुन सकेको हो कि होइन एकपल्ट हेर्नुहोला। साँच्चै नै आम मानिसले भने जस्तै हो रहेछ भने त्यतिखेर गर्न सकिने, अहिले गर्न नसकिने किन, अथवा कहिले अरू समयमा गर्न नसकिने किन, यो कुराको हामीले बडो ध्यान दिएर हेर्नुपर्ने हुन्छ। साथीहरू, हाम्रा लागि धेरै ठुलो चुनौती छ यो। कैयौँ व्यापारी व्यवसायीहरू विस्थापित हुने अवस्थामा आएको छ। छ्यापछ्याप्ती बोर्डबाट विदेशी उत्पादनहरू आउने, हाम्रा पसलहरू सटर बन्द गरेर भाग्ने यो अवस्था सृजना हुनु हुँदैन। हामीले सुरक्षा दिनुपर्ने हुन्छ। व्यापार व्यवसाय गरेर इम्प्लोइमेन्ट, रोजगारी दिने मानिसहरूको सम्मान हुनुपर्छ। ट्याक्स पेयरहरूको सम्मान गर्नको निमित्त हामीले काम गर्नुपर्नेछ। प्रहरीको काम आफ्नो उद्योग कल कारखाना चलाएर बसेका मान्छेहरूलाई तर्साउने धम्काउने हाम्रो काम होइन, उनीहरूलाई सुरक्षित गराउने हाम्रो काम हो। कुनै पनि व्यापारी व्यवसायीले मलाई सुरक्षा भएन, म तस्करी नियन्त्रण हुन सकेन भनेर जसरी आम नागरिक गृहमन्त्रीसम्म आइपुग्ने भएको थियो, त्यो आउने वातावरण सृजना गर्न त्यो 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 सिलसिलालाई हामीले अन्त्य गर्नुपर्छ। उहाँहरूलाई हामीले भन्न सक्नु पर्यो, हाम्रो व्यवहारले भन्न सक्नु पर्यो कि तपाईँहरू सुरक्षित हुनुहुन्छ, आफ्नो निर्बाध रूपमा काम गर्नुहोस् भन्न सक्नुपर्ने हुन्छ। र चाँडै नै सहरहरू हुन सके जति चाँडै सुरक्षित बनाएर कतिपय ठाउँहरू 24 घन्टा खोल्ने वातावरण पनि हामीले सृजना गर्नुपर्ने हुन्छ। डेड सिटी जस्तो हुन सक्दैन। संसारका सहरहरू झलमल्ल भएका छन्, हामीले सुरक्षा दिनुपर्छ। सुरक्षाको मापदण्ड निर्धारण गरिसकेपछि मानिसले रातको 2 बजे कतै बसेर कफी पिउँछु भनेर जाँदा पनि सहरमा कहीँ जाने ठाउँ हुनुपर्छ हामीसँग। त्यसको लागि सुरक्षित हुने वातावरण बनाउनु पर्ने हुन्छ। मानिसको पेट्रोल सिद्धियो रातको 9 बजे भने म कहाँ जानुपर्छ होला भनेर पेट्रोल पम्प खोज्दै रातभरि हिँडेर मान्छे अन्यलमा पर्ने वातावरण हुनु हुँदैन। खुल्नुपर्छ, सहर जिउँदो छ, जाग्दो छ, सुरक्षित छ भन्ने कुराको महसुस हुनुपर्छ। बोर्डर प्रोटेक्टेड छ, बोर्डरमा तलमाथि हुन सक्दैन, निकासी पैठारी बन्द हुन्छ भन्ने कुरा त्यसको सुनिश्चितता हामीले गर्नुपर्छ। त्यो हाम्रो जिम्मेवारी हो। राजनीतिक रूपमा कुनै पनि पार्टीले, विशेष गरेर म संलग्न मेरो पार्टीका मान्छेले अनुसन्धानलाई प्रभावित गर्ने काम गरे, उनीहरूले मेरा मान्छेलाई छोडिदिनु पर्यो, निकालिदिनु पर्यो भन्यो भने मलाई सोध्ने काम या मेरा पार्टीका कुनै पनि साथीहरूलाई सोध्ने काम नगर्नु होला। सोध्नु पर्दैन। कानुन पल्टाउनुहोस्, कानुनले जे भन्छ मेरो निर्देशन त्यही हो। कानुनभन्दा माथि, कानुनभन्दा बाहिर मेरो एउटा पनि निर्देशन छैन, चाहे त्यो मेरै विरुद्धमा किन नहोस्, कसैका विरुद्धमा पनि कुनै पनि गलत चिज छन् भने त्यसलाई, गलत आदेशहरूलाई तपाईँहरूले सुन्नु पर्दैन। त्यसकारणले कुनै पनि किसिमको प्रभाव कसैले गरेको छ भने कानुनी राज्यमा कानुनलाई प्रभावित गर्ने काम पनि गैर कानुनी काम हो। त्यसका लागि म यहाँलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। इमिग्रेसनका विषयहरू छन्, तिनलाई अलिकति सुधार र कारागारका विषयहरू पनि यहाँ आएको छ, त्यसका विषयमा पनि हामीले काम गर्नुपर्नेछ। चुनौतीहरू धेरै छन्, तर ती चुनौतीहरू बीच मलाई विश्वास छ हामीसँग 101 क्षमतावान टिम जोडिएको छ। म आफ्नो बलमा होइन, तपाईँको बलमा शानले भन्न सक्छु कि देशमा शान्ति सुरक्षाको प्रत्याभूति गर्न सक्ने क्षमता यो टिमसँग छ। म त्यो टिमको एउटा सदस्य मात्र हुँ, जिम्मेवारी तपाईँको काँधमा छ होला। पदीय हिसाबले मन्त्रीका रूपमा, उप प्रधानमन्त्रीका रूपमा त्यो एउटा पदीय ठाउँ एउटा रहिरहन्छ होला, तर जिम्मेवारीका हिसाबले त्यो सबै जिम्मेवारी तपाईँहरूको काँधमा छ। तपाईँहरूलाई कहाँ अप्ठ्यारो परेको छ, अप्ठ्यारो परेको ठाउँमा त्यसलाई फुकाउने काममा एउटा सहयोगी भएर म यहाँ रहनेछु। र काम गर्ने शैलीलाई अलिकति परिवर्तन गर्न सकिएन भने नतिजा उस्तै आउँदैन। उस्तै काम निरन्तर गरेर फरक नतिजा प्राप्त गर्न हामी सक्दैनौँ। विशेष गरेर मलाई कुनै अर्को कर्मचारीको कुरा लगाउन, कसैको विषयमा गलत कुरा गराउन अथवा त्यस्ता विषयहरूमा मलाई त्यति धेरै इन्ट्रेस्ट हुने छैन। म आइडियामा डिस्कस गर्न रुचाउने मान्छे हुँ। शान्ति सुव्यवस्था कायम गर्ने आइडिया के होला त्यसबारेमा कुरा गर्न रुचाउने मान्छे हुँ। बोर्डरमा कसरी प्रोटेक्ट दिनु, बोर्डरलाई कसरी प्रोटेक्ट गर्न सकिन्छ, त्यहाँको सुरक्षालाई कसरी हेर्न सकिन्छ, त्यसमा डिस्कस गर्न रुचाउने मान्छे हो। त्यसकारणले हामीले जेनरल गसिपहरूभन्दा माथि उठ्नुपर्छ। टेक्नोलोजीको प्रयोग गरेर कसरी हामीले हाम्रो कामलाई अझ बढी प्रभावकारी बनाउन सकिन्छ, यस्ता कुराहरूमा हामीले ध्यान दिन सक्यौँ भने हाम्रो काम प्रभावकारी हुन्छ। कुनै पनि मान्छेले गलत क्रियाकलाप गरेको छ, तस्करी गरेको छ, ठगी गरेको छ, विभिन्न किसिमका क्रियाकलाप गरेको छ भने यो सन्देश यसरी त्यहाँ प्राप्त गरोस् कि त्यस्तो गलत क्रियाकलाप गर्ने मान्छेको दिन समाप्त भयो भन्ने कुराको सन्देश तपाईँहरूले दिनुपर्नेछ। म त्यसमा तपाईँलाई सघाउनको लागि तयार छु, तर प्रचलित नियम कानुनको अधीनमा रहेर। मैले अघि नै भने, युनिफर्म लगाएको प्रहरीलाई देख्ने बित्तिकै आम नागरिकले सुरक्षित भएको महसुस गरोस्, खराब प्रवृत्ति भएको मान्छेको मुटुमा ढ्याङ्ग्रो बजोस्। यो ढङ्गले हामीले काम गर्नुपर्नेछ। त्यसैले आज पहिलो दिन भएको हुनाले म धेरै कुरा भन्नुभन्दा पनि यहाँहरू सबैलाई यो स्वागतका लागि धन्यवाद दिन चाहन्छु। फेरि पनि मिलेर सँगै बसेर हामीले ऐतिहासिक सफलता प्राप्त गर्नुपर्नेछ। यो सफलता भनेको आम नागरिकले महसुस गर्ने किसिमको सफलता हो। सुरक्षा निकायका साथीहरूमा त्यहाँभित्र संरचनागत रूपमा आएका केही समस्याहरू छन्, कानुनी जटिलताहरू छन्, तिनलाई हामीले पार गर्दै जानुपर्नेछ। र कयौँ कानुनहरू बनाउने चुनौती पनि हामी सामु छन्। हामीले कतिपय कानुनहरू बन्ने क्रममा छन्, ऐनहरूको ड्राफ्ट भइरहेको छ, तिनलाई निरन्तरता दिनुपर्नेछ। संसदमा पेश हुनको लागि तयार भएर बसेका ऐनहरूको बारेमा पनि मैले थाहा पाएको छु। सरकार भनेको निरन्तरता पनि हो। अघिल्लो गृहमन्त्रीले गर्नुभएका राम्रा कामहरूको निरन्तरताको लागि म आफ्नो तर्फबाट पहल गर्नेछु। राम्रो काम जसले गरे पनि त्यसलाई सराहना गर्नुपर्छ र गरेका राम्रा कामहरूको निरन्तरता गर्नुपर्छ भन्ने कुरा हामीले बिर्सनु हुँदैन। त्यसै अन्तर्गत यसभन्दा अगाडि मेरो विचारमा निर्णय भएको छ, जति पनि सरकारी जग्गाहरू छन्, मान्छेले या कसैले हडपेको अनधिकृत रूपमा देशको जग्गा, सरकारको जग्गा, सरकारको प्रपर्टी हडपेर जसले बसेको छ, निर्ममभन्दा निर्मम कारवाही गर्नको निमित्त म निर्देशन दिन चाहन्छु। सरकारी जग्गा हडपिएको त्यस्ता विषय जुन 77 जिल्लामा पठाइसकिएको छ पत्र, सूचनाका लागि पत्र पठाइएको छ। आज मेरो पहिलो निर्णय पनि यही हुनेवाला छ, जुन अघिल्लो कार्यकालमा अघिल्लो गृहमन्त्रीज्यूले गर्नुभएको थियो, त्यसको निरन्तरता मेरो पहिलो निर्णय नै यही हुनेछ कि जसरी पनि 77 जिल्लामा जहाँ जहाँ सरकारी सम्पत्ति हडपिएको छ त्यसलाई चाँडोभन्दा चाँडो सरकारका नाममा ल्याउने कामको सुरुवात गर्ने र त्यो गरिएको त्यो निर्णयलाई निरन्तरता प्रदान गर्ने नै मेरो आजको पहिलो निर्णय हुनेछ। र मलाई लाग्छ यसभन्दा अगाडि गर्न खोजेका, गर्न चाहेका कैयौँ अधुरा कामहरू छन्, मलाई लाग्छ त्यसको निरन्तरताका लागि पनि प्रयास गर्नेछु। अलिकति योजना बनाउनुपर्छ, अलिकति तयारी गर्नुपर्छ। मलाई थाहा छ नागरिकमा हुटुटी छ, आजको भोलि नै कुनै न कुनै नतिजा आओस् भन्ने कुराको एउटा हुटुटी छ, त्यो हुटुटीको सम्मान गर्छु। तर त्यो हुटुटीलाई केही समय यहाँहरूले रोक्नुपर्नेछ, केही समय धैर्य गर्नुपर्नेछ। योजना नबनाइकन, नटुङ्ग्याइकन जबरजस्ती गरिएका कामहरू बिग्रन सक्छन्। त्यसकारणले परिपक्व बनाएर कुनै पनि विषयलाई सुरुवात गरियो भने त्यसले नतिजा दिन्छ। अनुसन्धानका कैयौँ विषयहरू यहाँले देख्नुभएको छ, अपरिपक्व ढङ्गले अगाडि बढ्दाखेरि कहिलेकाहीँ त्यसले पूर्णता प्राप्त गर्न सक्दैन र अनुसन्धानहरू अधुरा हुन्छन्। अधुरा अनुसन्धानहरूलाई पुनः सुरुवात गर्नको निमित्त अत्यन्त धेरै कसरत पर्दछ। कैयौँ अवस्थामा प्रमाणहरू लुकाउने अवसर मानिसहरूले प्राप्त गर्दछन्। त्यसकारणले कुनै पनि अपराधको अनुसन्धान गर्दा सम्पूर्ण तयारी गरेर सम्पूर्ण रूपमा प्रमाणहरूको सङ्कलन गरेर प्रस्तुत हुन अत्यन्त जरुरी हुन्छ। अब अन्त्यमा सबैभन्दा महत्त्वपूर्ण कुरा, अनुसन्धान भन्ने विषय हाम्रा लागि अत्यन्तै महत्त्वपूर्ण विषय हो। अनुसन्धान पितलो भयो भने त्यो पितलो अनुसन्धानले शान्ति सुव्यवस्था कायम गर्न सकिँदैन, अपराध अनुसन्धान गर्न सकिँदैन। त्यसकारणले हाम्रो सम्पूर्ण एफर्ट अनुसन्धानमा केन्द्रित गर्नुपर्ने हुन्छ। त्यसका लागि स्रोत साधनको आवश्यकता पर्छ, समयानुकूल बनाउनु पर्ने आवश्यकता पर्छ। त्यसका लागि सहकार्य गर्नको निमित्त पनि म यहाँहरूलाई अपिल गर्न चाहन्छु। र अन्त्यमा फेरि पनि सँगै मिलेर हामीले नागरिकलाई सेवा दिने कार्यमा अगाडि बढ्नुपर्नेछ। त्यसको एउटा सदस्यका रूपमा म फेरि पनि भन्न चाहन्छु, म आएको छु। आज पछाडि बधाई शुभकामना दिन आउनुहुने साथीहरूका लागि म बाहिर एउटा ठुलो कागजको यो पेपर बोर्ड जस्तो राख्नेछु। तपाईँको र मेरो र हाम्रा साथीहरूको अमूल्य समय जोगाइदिनको लागि तपाईँले त्यही मलाई सन्देश लेख्नुहोला। म दिनको अन्त्यमा त्यो सन्देश हेर्छु। बधाई शुभकामना फुलगुच्छाहरूको म सम्मान गर्दछु, तर यस पटकलाई कृपया जसले म्यासेजबाट दिनुहुन्छ उहाँहरूले मलाई म्यासेज पठाए पनि हुन्छ। बधाई भन्नका लागि पनि धेरै फोनहरू कन्टिन्युस मलाई अघिल्लो पटकको याद छ, लगभग 7-10 दिन त बधाई शुभकामना फुलहरू नै सङ्कलन गर्ने कहाँ कहाँ टाढादेखि आउने काम भयो। सामाजिक सञ्जालमा गएर बधाई दिनुभए पनि हुन्छ, भेरिफाइड अकाउन्ट छ मेरो, त्यहाँ गएर दिनुभएको बधाईलाई म ग्रहण गर्नेछु। यहाँ मन्त्रालयसम्म आएर धाउनै पर्दैन, मन्त्रीसँग सँगै बसेको फोटो भयो भने त के के नहुन्छ होला भन्नुभएको होला, मेरो केसमा तपाईँलाई घाटा लाग्छ, त्यसले केही पनि काम गर्दैन। म मन्त्रीको साथी हुँ, म परिवारको मान्छे हुँ भनेर कसैले पनि तपाईँलाई प्रभावित गर्यो, सरुवा र बरुवाको चिट खल्तीमा बोकेर कोही मान्छे आयो भने मेरो कार्यकालभरि सिंहदरबार प्रवेश गर्न नदिने ग्यारेन्टी, चाहे परिवारको होस्, चाहे पार्टीको होस्, चाहे आफन्तको होस्, त्यो ग्यारेन्टी आज म पहिलो दिनमा गर्न चाहन्छु। त्यो चल्दैन। कानुनले जे भन्छ, प्रतिस्पर्धामा आउनुपर्छ, सही काम गर्नुपर्ने हुन्छ, चिनेका भरमा पार्टीमा अथवा कुनै अन्य सत्ता साझेदार दलका भएकोमा, हामी कहाँ भएका भरमा कुनै चिज पनि चिजलाई प्रभावित गर्ने कामलाई हामीले अन्त्य गर्नुपर्नेछ। कुनै न कुनै बिन्दुबाट राम्रो कामको सुरुवात गर्नै पर्ने हुन्छ। त्यो राम्रो कामको सुरुवात गर्ने बिन्दु भनेको आज हो, अहिले हो। अहिलेबाट हामीले नयाँ एउटा प्रतिबद्धता गरेका छौँ, नयाँ सङ्कल्प गरेका छौँ। कुनै पनि ठाउँमा तपाईँले जिम्मेवारी त प्राप्त गर्नुभएको छ, तर त्यो जिम्मेवारी कुशलतापूर्वक प्राप्त गर्नुभएको छैन भने त्यसको मूल्याङ्कन गरौँ, तपाईँको साथमा अर्को साथीलाई पठाउँ। तर त्यहाँ विभिन्न कारणले, चाहे त्यो कुनै ठाउँ असाध्यै धेरै, म त अलिक स्ट्रेट फरवर्ड पनि छु, पैसाको चलफेल हुन सक्ने ठाउँ भएका कारणले काहीँ कतै यताउता गरेर सरुवा मिलाइएको छ भने या छैन भने त्यस्ता विषयहरूलाई हामीले अन्त्य गर्नेछौँ। काबिल क्षमतावान अफिसर्सहरूको लागि अवसर नै अवसर छ। कुनै पनि नेताको ढोकामा अवसर छैन। यही पर्फर्मेन्स गर्ने, यही काम गर्ने, के काम गर्ने, तपाईँको विज्ञता के हो, कहाँ काम गर्न चाहनुहुन्छ, के सूचना छ तपाईँसँग, यही काम गर्नुहोस्। तपाईँको प्रमोसन कुनै अमुक नेताले गर्ने होइन। हिजो यो कुर्सीमा अर्को मान्छे थियो, आज म छु, भोलि म रहन्न, कति दिन रहन्छु, कति घन्टा रहन्छु, कति वर्ष रहन्छु मलाई थाहा छैन, तर जतिसम्म रहन्छु ल एन्ड अर्डर कायम गर्ने प्रतिबद्धताका साथ म।